नमस्कार, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। मित्रहरू, म करुण ढकाल न्युज नलेजको यो श्रृङ्खलामा लिएर आएको छु तपाई हाम्रो देश नेपालको नाम नेपाल नै कसरी रह्यो? हो, नेपाल तपाई हाम्रो देश, तपाई हाम्रो परिचय। कसैले यो देशप्रति एक शब्द मात्रै पनि नराम्रो बोल्यो भने तपाई हाम्रो रगत उम्लिन्छ, शरीर रिसले काँप्न थाल्छ। समय, परिस्थिति अनि आवश्यकताले विश्वको जुनसुकै कुनामा पुगे पनि हाम्रो मनभरि नेपालको माया हुन्छ। अनि नेपालमा भ्रष्टाचार भएको, विकासमा बाधा पुगेको, जनताको अवस्था पटक्कै नसुध्रिएको, तर नेता झन्झन धनी हुँदै गएको समाचार सुन्दा अनि पढ्दा तपाई हाम्रो मन चसक्कै भएर आउँछ। यति प्यारो देश, धरतीको स्वर्ग, यसको नाम नेपाल कसरी रहन पुग्यो होला? अरू कुनै नाम किन भएन होला? पक्कै पनि हाम्रो मनमा बेला बेलामा यो प्रश्नले शिर उठाउँछ। हो, यही प्रश्नको उत्तर खोज्ने मेलो हो मेरो यो। सुरु गरौँ, नेपालको नाम नेपाल किन अनि कसरी रह्यो? इतिहास, पुराण अनि प्राचीन ग्रन्थका पाना पल्टाउँदा थाहा लाग्छ नेपाल नाम प्राचीन कालदेखि नै प्रचलनमा रहेछ। लिच्छवी कालमा नेपाल शब्दले अलिक धेरै भूभागलाई जनाउँथ्यो। मल्ल कालमा भने यो शब्दले काठमाडाैं उपत्यका र वरिपरिलाई मात्रै बुझाएको पाइन्छ। त्यही भएर होला धेरै पछिसम्म पनि गाउँघरतिर नेपाल भनेर काठमाडाैं उपत्यकालाई मात्रै बुझिन्थ्यो। अझै पनि नेपालका दूर दराजका गाउँमा पुग्दा नेपाल जाने भन्दै काठमाडौँतिर लागेको कसैलाई भेट्नुभयो भने आश्चर्य नमाने हुन्छ। विभिन्न टुक्रे राज्यलाई एकताको मालामा गाँसेर विशाल अनि सबल मुलुकको सूत्रपात भएपछि काठमाडौँ राजधानी भयो र नेपाल शब्दले आजको नेपाललाई बुझाउन थाल्यो। नेपाल शब्द कसरी बन्यो होला अनि नेपाल नै भनेर नाम किन राखियो होला? यस विषयमा आजसम्म पनि कुनै ठोस प्रमाण पाइएको छैन। त्यसैले यसरी नै रह्यो नेपाल नाम भनेर किटान गर्न सक्ने अवस्था पनि छैन। यही भएर होला विद्वानहरूबीच एकमत पनि छैन। नेपाल नामको बारेमा व्युत्पत्ति विभिन्न भाषा, जाति, वंशावली र प्राचीन ग्रन्थहरूका आधारमा वर्णन गरिएको पाइन्छ। अब हेरौँ नेपाल नाम रहनका केही आधारहरू। भाषागत आधार। किराँती भाषा। नेपाल पौराणिक किराँती शब्द नेपाको सांस्कृतिक रूप हो। नेको अर्थ मध्य र पाको अर्थ देश हो। यसरी किराँती भाषामा नेपाको अर्थ मध्य देश भन्ने हुन्छ। मध्य पर्वतीय खण्डमा रहेको नेपामा पछि ल प्रत्यय लागि नेपाल नाम रहेको हो भन्ने एक थरी मान्यता छ। अर्को थरी मान्यता छ तिब्बती भाषासँग सम्बन्धित। तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ ऊन हुन्छ। यसैले ऊन हुने ठाउँको रूपमा यो क्षेत्रलाई लिइएको पाइन्छ। यस क्षेत्रमा भेडा पालन बढी भएकाले पाल अर्थात् पसम, पस्मिना, ऊन प्रशस्त प्राप्त हुनु स्वाभाविक हो। तिब्बतीहरू नेपाललाई वाल्वा र मंगोलहरू वल्पो भन्छन्। भोट निवासीहरू हिमाल पारीको यस भूभागलाई पालदेश वा वाल्पो भनेर भन्दछन्। अब लागौं नेवारी भाषासँग जोडिएको मान्यतातर्फ। नेवारहरूले नेपाललाई नेपा मात्र भन्ने गर्थे। नेवार भाषामा पनि ने भनेको मध्य र पाको अर्थ देश नै हुन्छ। नेपामा पछि ल प्रत्यय थपिएर नेपाल हुन गयो भन्ने मान्यता छ।
नेवारी भाषाका झ्याबाट झ्याल, पसबाट पसल भएझैँ नेपाबाट नेपाल हुन गएको अनुमान गरिएको छ। अब लागौं लिम्बू भाषासँग जोडिएको मान्यतातर्फ। लिम्बू भाषामा नेपालको अर्थ समतल भूमि भन्ने हुन्छ। पहाडी खण्डमा अत्यन्त ठूलो मैदानी उपत्यका भएकाले सुरुमा काठमाडाैं उपत्यकाको नाम नेपाल रहन गएको हो भन्ने एक थरी मान्यता छ। यसैगरी लेप्चा भाषामा नेको अर्थ पवित्र र पालको अर्थ गुफा भन्ने हुन्छ। यसरी नेपाले पुण्यभूमि वा धार्मिक स्थल भन्ने बुझाउँछ। नेपालका तामाङहरूले पनि तीर्थलाई ने भन्छन्। लामा धर्मग्रन्थमा नेको अर्थ पवित्र स्थानको रूपमा लगाइन्छ। पशुपतिनाथ लगायत असंख्य देवी देवताको वासस्थान मानिएको उपत्यकालाई यही अर्थमा ने भनिएको हुन सक्छ। अब लागौं संस्कृत भाषातर्फ। संस्कृत भाषाको निपह, जसको अर्थ हुन्छ पर्वतपाद, अर्थात् पर्वतको फेद, बेसी। संस्कृत भाषाको निपह शब्दमा उपसर्ग आल, स्थानबोधक उपसर्ग आल जोडेर नेपाल भएको अनुमान छ। निप शब्दमा उपसर्ग आल होइन, प्रत्यय। निप शब्दमा आल जोडेर, आल उपसर्ग पछाडि जोडिएको उपसर्ग हुन सक्दैन, अगाडि जोडिएको उपसर्ग हुन्छ। त्यसकारण हामी यहाँ आल मात्रै भनौँ। संस्कृत भाषाको निपह शब्दमा आल जोडेर नेपाल भएको अनुमान छ र आलको अर्थ हुन्छ स्थान। हिमाल र पञ्चाल जस्तै निपह फेदी र आलय निवासबाट पर्वत फेदीको निवासका रूपमा नेपाल नाम रहेको भाषिक व्याख्या पनि गरिएको छ। यजुर्वेदमा प्रयुक्त वैदिक शब्दमा निपको अर्थ उपत्यका निवासी भन्ने हुन्छ। नेपाल शब्दको मूल यसकारण निपलाई मानिन्छ। संस्कृतमा शिवको शैव भएझैँ नेपालको नैपाल शब्द पनि प्रयोग भएको पाइन्छ। यसरी संस्कृत भाषासँग जोडेर हेर्दा निप भनेको पर्वतको फेदी र पर्वतको फेदीमा फेदीको स्थानलाई नेपाल भनेर अर्थ लगाइएको छ। त्यति मात्रै नभएर कतै कतै निपको फेदीमा बस्ने बासिन्दाहरूसँग जोडेर नेपाललाई अर्थ्याइएको पनि पाइन्छ। यो त भयो भाषागत आधार, विभिन्न भाषासँग जोडिएका मान्यताहरू जसले नेपाल शब्द रहन एक किसिमको आधार दिन्छन्। अब लागौं जातिगत आधारतर्फ। नेपाल महात्म्य अनुसार ने नामका ऋषिले यहाँका जनताको लालन पालन गरेकाले यस देशको नाम नेपाल रहन गएको भन्ने मान्यता पनि छ। यसैगरी नेपालका प्राचीन शासक गोपाल वंशीहरूलाई निप भनिन्थ्यो। उनीहरूको आलयलाई नेपाल भनियो। आलयको अर्थ हुन्छ घर। निप शब्दको उल्लेख वैदिक ग्रन्थमा र पाणिनिको अष्टाध्यायी व्याकरणमा समेत पाइन्छ। अष्टाध्यायी संस्कृत भाषाको प्रसिद्ध व्याकरणको किताब हो, जसलाई पाणिनिले तयार पारेका थिए र त्यस पुस्तकमा 8वटा अध्याय भएकाले त्यसलाई अष्टाध्यायी भनेर भनिन्छ। अर्को मान्यता छ भोटमा नेपाललाई बल्याल अथवा वाप्लो भनिन्थ्यो भने चिनिया यात्रीले नेपाललाई निपोलो भन्ने गर्थे। किराँतहरूको प्रमुख बस्ती भएकाले बौद्ध धर्म ग्रन्थहरूमा यहाँको नाम नेवाल उल्लेख पाइन्छ। अङ्ग्रेजीमा निपौल, नेपाउल, नेपाल र नेपाल शब्दको उल्लेख पाइन्छ। भारतीयहरूले नेपाल शब्द नै प्रयोग गर्ने गरेका छन् र यी सबैका आधारमा नेपाल शब्द निर्माण भएको हो भन्ने मान्यता छ, तर अहिलेसम्म पनि कुनै ठोस आधार र ठोस प्रमाण प्राप्त हुन सकेको छैन। यस्ता विविध आधार र मान्यता भए तापनि वास्तवमा नेपाल नाम यसै कारणले हुन गएको हो भनी किटान गर्न भने अहिलेसम्म सकिएको छैन। र मित्रहरू, हाम्रो देशको नाम नेपाल हुनुका केही आधारहरू यहाँ प्रस्तुत गरिए। अहिलेसम्म स्थापित आधारहरू यिनै हुन् र यो सामग्री तपाईहरूलाई पक्कै पनि लाभदायक हुनेछ भन्ने मलाई विश्वास छ। तपाईहरूले आफ्नो देशको बारेमा, आफ्नो देशको नामकरणको बारेमा केही कुरो थाहा पाउनुभयो र यो भिडियो हेर्नलाई तपाईहरूले समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र मित्रहरू, यस्तै अरू जानकारीमूलक सामग्रीका लागि न्युज नलेज युट्युब च्यानलको सम्पर्कमा रहिरहनुहोला, न्युज नलेज युट्युब च्यानलसँग जोडिरहनुहोला र यस च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सँगसँगै भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट पनि गर्न नबिर्सनुहोला। यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।